झापा 5मा ओली विरुद्ध बालेनले उम्मेदवारी दिने तयारी गरेपछि आक्रोशित बनेका ओलीले बालेनलाई लुसिफर र रविलाई ठग भनेपछि ओलीमाथि गालीको वर्षा। केपी ओली, हर्क साम्पाङ र महेश बस्नेतको फेसबुक पोस्टमा "No Oli, no Harka, only Balen" लेख्दै कमेन्टको वर्षा। मधेसका चोक चोकमा लाग्न थाले "अबकी बार बालेन सरकारको नारा। रवि लामिछाने विरुद्ध केपी ओली नेतृत्वको सरकारले लगाएको झुटा मुद्दा संशोधन गर्ने तयारीपछि कतै समर्थन कतै विरोध। रवि विरुद्ध एमाले सडकमा उतार्यो नक्कली जेन्जी। ओली विरुद्ध झापामा निर्वाचन लड्न बालेन शाहले खोज्दैछन् तीन घर। ओलीको झापा स्थित घरको छेउछाउमै कोठा खोज्दै बालेन। विशेष महाधिवेशनबाट सभापति चयन भएका गगन थापा निर्वाचन आयोगमा। निर्वाचन आयोगलाई छिट्टो काङ्ग्रेसको नयाँ सूची अद्यावधिक गरिदिन गगनको आग्रह। भित्रभित्रै शेरबहादुर देउवा खेमा पनि चाल्दैछ नयाँ रणनीति। हर्क साम्पाङले जातीय राजनीति गरेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना। हर्क साम्पाङ भन्छन्, के राई लिम्बूले बालेनलाई भोट हाल्लान् र? दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ बालेनलाई लुसिफर र रविलाई ठग भन्दा ओलीमाथि गालीको वर्षा सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, गणतन्त्र आएपछि सबैभन्दा लामो समय नेपालको प्रधानमन्त्री बनेका केपी ओलीको कुनै पनि प्रधानमन्त्रीकाल सुखद बनेको छैन। कहिले प्रचण्डसँग गरेको सहमति पालना नगर्दा लज्जास्पद तरिकाले सत्ताबाट बाहिरिनु परेको छ भने कहिले छँदाखदाको संसद विघटन गरेर लज्जास्पद तरिकाले अदालतको आदेशबाट बाहिरिनु परेको छ। त्यस्तै पछिल्लो समय एमाले काङ्ग्रेसको गठबन्धनको सरकारमा बसेर दुई तिहाईको दम्भ देखाउँदै प्रतिपक्षलाई हेप्ने र जनतालाई चेप्ने तथा जनभावना विपरीत काम गरेपछि भएको जेन्जी आन्दोलनलाई सम्हाल्न नसक्दा जलिरहेको देश छोडेर हेलिकप्टरमा भाग्नु परेको थियो। जनताबाट लखेटिएका तिनै पूर्व प्रधानमन्त्री यति बेला विभिन्न सार्वजनिक मञ्चहरूबाट आफ्ना विरोधीहरूलाई तथानाम गालीको वर्षा गर्दै अपमानजनक शब्दावली प्रयोग गर्दै भाषण गरिरहेका छन्।
कोही कोही केपी ओलीसँग लड्न जान्छु चुनाव भनेर तामझाम गरेर सबै प्रकारका ठगहरू, लुसिफरहरू धाक नलगाए हुन्छ।
प्रधानमन्त्री जस्तो सम्मानित र देशको सर्वश्रेष्ठ पदमा पुगिसकेको व्यक्तिले सार्वजनिक मञ्चबाट दिने अभिव्यक्ति अनुशासित, सभ्य र समाजलाई पच्ने खालको हुनुपर्छ। कुनै समय आफ्नै सहयात्री माधव कुमार नेपाललाई कुलङ्गारको संज्ञा दिँदै नाम लिएको खण्डमा मुख कुल्ला गर्ने अभिव्यक्ति दिएका ओलीले पछिल्लो समय बालेन शाह, रवि लामिछानेलाई लक्षित गर्दै अपमानजनक टिप्पणी गर्दै आइरहेका छन्। बालेन झापा निर्वाचन क्षेत्र नम्बर 5बाट निर्वाचन लड्ने तयारी गरेपछि डराएका ओलीले आक्रोशपूर्ण अभिव्यक्ति दिन थालेपछि सामाजिक सञ्जालदेखि सार्वजनिक मञ्चसम्म ओलीमाथि गालीको वर्षा सुरु भएको हो। माहौल यस्तो बनेको छ कि केपी ओलीले सामाजिक सञ्जाल मार्फत दिएको शुभकामना मन्तव्यमा समेत "नो ओली ओन्ली बालेन" जस्ता कमेन्ट आउन थालेका छन्। यी सबै देखेका केपी ओलीले सार्वजनिक मञ्चबाटै विपक्षी दलका नेता तथा अन्य व्यक्तिमाथि आक्रोशपूर्ण र आफ्नो पदीय मर्यादा नै भुलेर अभिव्यक्ति दिन थालेका छन्। झापामा ओलीको घर छेउछाउमा डेरा खोज्दै बालेन। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जसलाई सबैले बालेन भनेर चिन्छन्, आगामी निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्ने तयारीमा छन्। यो क्षेत्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको परम्परागत गढ हो, जहाँ ओलीले गत निर्वाचनमा 52,000 भन्दा बढी मत ल्याएर जितेका थिए। सोही निर्वाचन क्षेत्रबाट बालेनले चुनाव लड्ने तयारी गरेपछि ओली खेमा आक्रोशित बनेको छ भने सिँगै एमाले बालेनको बदनाम गर्नतर्फ लागेको छ। बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएर यो निर्णय लिएपछि उनी आगामी माघ 4 गते अर्थात् जनवरी 18 तारिक मेयर पदबाट राजीनामा दिएर माघ 5 गते जनकपुर गएर विशाल सम्बोधन गर्दै माघ 6 गते केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दर्ता गर्न झापा जाँदैछन्। बालेन शाहका सल्लाहकारका अनुसार झापामा विशेष टिम खटाइएको छ, जसले स्थानीय सर्वेक्षण गरिरहेको छ। बालेनलाई जेन्जी पुस्ता र युवा पुस्ताको बलियो समर्थन छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि बलियो पकड भएकाले जित निकाल्ने सुनिश्चितता बोकेर बालेन झापा जाँदैछन्। तर यसअगाडि विभिन्न दलसँग गठबन्धन गर्दै विभिन्न टिक्रम गर्दै चुनाव जित्दै आएका ओली यो पटक भने निकै डराएको जस्तो देखिएको छ। बालेन शाहको सामाजिक सञ्जालभरि craze "No Oli no Harka only Balen."
दर्शकबिन, पछिल्लो समय बालेन शाह विरुद्धमा अभिव्यक्ति दिने हर्क साम्पाङ, महेश बस्नेत, केपी ओली लगायतका नेताहरूको सामाजिक सञ्जालका पोस्टमा कमेन्ट गर्नेहरूको लहर चलेको छ, जहाँ no Oli no Harka only Balen लेखेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले कमेन्ट गरिरहेका छन्। यही कमेन्ट लेखेर एमाले नेता महेश बस्नेतका फेसबुक पोस्टहरूमा कमेन्टको वर्षा भएको छ भने अधिकांश कमेन्टमा लेखिएको छ no Oli no Harka only Balen. यो नाराले नेकपा एमालेलाई त चिडाएको छँदैछ, त्यसैमाथि हर्क साम्पाङ जस्ता युवा नेताहरू पनि चिडिएका छन्। त्यति मात्र नभएर पछिल्लो समय मधेसमा पनि बालेन शाहको क्रेज बढ्दै गएको छ। अब की बार बालेन सरकार भन्दै नारा लगाउँदै युवाहरू चोक चोकमा निस्किएका छन्। यो घटनाले देखाउँछ कि युवा समर्थनहरूले पुराना नेताहरूलाई चुनौती दिइरहेका छन्। जेनजी आन्दोलनमा देश जलिरहेको बेला हेलिकप्टरमा भागेर ज्यान बचाएका ओलीले उल्टै अन्य व्यक्तिलाई लुसिफर र ठगको संज्ञा दिन थालेपछि ओलीमाथि चौतर्फी आलोचना भइरहेको छ। रवि लामिछानेको मुद्दा फिर्ताको कतै विरोध कतै समर्थन। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध ओली नेतृत्वको अघिल्लो सरकारले लगाएको मुद्दा फिर्ता लिने प्रक्रिया अगाडि बढेको छ। महाधिवक्ताको कार्यालयले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू फिर्ता लिन अदालतमा निवेदन दिन निर्णय गरेको छ। यो निर्णय संसदीय छानबिन समितिको प्रतिवेदनलाई आधार मानेर गरिएको महाधिवक्ताको कार्यालयले बताएको छ। संसदीय छानबिन समितिको प्रतिवेदनमा सहकारी ठगीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता नभएको निचोड निकालेको थियो। सहकारीको पैसा गोर्खा मिडियामा ल्याउन संलग्न नभए तापनि सहकारीबाट आइसकेको पैसा खर्च गरेकाले रविलाई दोषी ठहर गर्दै संसदीय विशेष छानबिन समितिले प्रतिवेदन बुझाएको थियो। इतिहास बोकेको पार्टी काङ्ग्रेस फुट्दा निर्वाचन आयोगलाई थप दबाब। दर्शकबिन, विशेष महाधिवेशनपछि नेपाली काङ्ग्रेसमा ठूलो राजनीतिक भूकम्प आएको छ। विशेष महाधिवेशनबाट गगन थापालाई पार्टी सभापतिमा निर्विरोध निर्वाचित गरिएको छ। यो महाधिवेशन शेरबहादुर देउवा विरुद्धको विद्रोही गुटले बोलाएको थियो, जसमा गगन थापा, विश्वप्रकाश शर्माले नेतृत्व गरेका थिए। महाधिवेशनमा 56% महाधिवेशन प्रतिनिधिहरूको समर्थन रहेको थियो। गगन थापाले निर्वाचन आयोगमा पार्टीको नयाँ सूची छिट्टो अद्यावधिक गरिदिन आग्रह गरेका छन्, तर शेरबहादुर देउवा गुटले यसलाई मान्यता नदिन निर्वाचन आयोगलाई दबाब दिएको छ। हिजो निर्वाचन आयोगको कार्यालयमा पुगेका गगन थापाले नेपाली काङ्ग्रेसको विधानमा भए अनुसार नै विशेष महाधिवेशन गरेको जानकारी गराएका थिए। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक कलहले निर्वाचन आयोगलाई थप दबाब बढेको छ भने आगामी निर्वाचनपछि काङ्ग्रेसको भविष्य कस्तो हुने हो त्यसमा पनि प्रश्न उठेको छ। हर्क साम्पाङको जातीय राजनीति विवादमा। दर्शकबिन, धरानका मेयर हर्क साम्पाङलाई जातीय राजनीति गरेको आरोप लागेको छ। लामो समयदेखि हर्क साम्पाङको पार्टीलाई राई लिम्बूको पार्टी भन्ने आरोप लागिरहेको अवस्थामा त्यसलाई नै बल पुग्ने गरी हर्क साम्पाङले समेत अभिव्यक्ति दिएका छन्।
झापा 5मा उम्मेदवार उठाउनु भनेको बालेन शाहलाई हराउनु हो, राई लिम्बूको भोट काट्नु हो भन्ने आरोप छ क्या मेयर सर।
बालेन शाह कसलाई?
बालेन शाहलाई आउने भोट।
अनि राई लिम्बूले बालेनजीलाई भोट हाल्नुहुन्छ र? ए कसले सोचेको थियो? ए तँलाई भोट पर्छ।
त्यसलाई नै बल पुग्ने गरी हर्क साम्पाङले समेत अभिव्यक्ति दिएपछि के साँच्चीकै हर्क साम्पाङको श्रम संस्कृति पार्टी राई लिम्बूको पार्टी हो भन्ने प्रश्न उठेको छ। एक अन्तर्वार्तामा हर्क साम्पाङले बालेन शाहलाई राई लिम्बूले भोट नहाल्ने कि राई लिम्बूले पनि बालेनलाई भोट हाल्लान् र भन्ने अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्तिपछि हर्क साम्पाङको पार्टी राई लिम्बूको पार्टी हो भन्ने कुरा थप प्रष्ट भएको भन्दै सामाजिक सञ्जालमा प्रश्न उठाइएको छ। यसबारे हर्क साम्पाङले अहिलेसम्म आफ्नो धारणा सार्वजनिक गरेको नभए तापनि उनका अभिव्यक्तिले प्रश्न भने जन्माएका छन्। धरानमा खानेपानीको समस्या समाधान गरेर लोकप्रिय बनेका हर्क साम्पाङ पपुलिस्ट बन्नका लागि जातीय राजनीति गरेको भन्दै चर्को आलोचना भएको छ।